नमस्कार, मेरो नाम कृष्ण हरि न्यौपाने, घर महोत्तरी बर्दिवास। सबैले चिन्न चाहिँ मलाई बिजुली भनेर चिन्छ। 3 महिना भयो कतार आएको। हाम्रो प्रहलाद दाइसँग त्यो राम्रै सम्बन्ध छ, उहाँले नै आज यहाँ बोलाउनु भएर आएको। आज सानो एउटा कविता भन्छु, राम्रो लाग्यो भनिदिनु होला है, ताली साली बजाइदिनु। क्याम्पस पढ्दा पढ्दै लब गरे, उमेर थियो सब थोक गरे। क्याम्पस पढ्दा पढ्दै लब गरे, उमेर थियो सब थोक गरे, अरू केही नगरे पनि गरे, सबैभन्दा मोज मस्ती बढी गरे। एक दिन प्रेयसीलाई अमिलो चाह भएछ, यो कुरा उनको बाबुलाई थाहा भएछ। केटो खोजी हतपत बिहे गरेछन्, केटो खोजी हतपत बिहे गरेछन्, बेहुलो आफ्नै क्याम्पसकै सर परेछ। आफूलाई एकजनाको ठुलो बोझ धर्यो, आफूलाई एकजनाको ठुलो बोझ धर्यो, पुत्र लाभ भो सरले ठुलो भोज गर्यो। मलाई पनि त निम्ता आयो, मलाई पनि त निम्ता आयो, यो चाहिँ आमाले ठुलो बोझ खायो, यो चाहिँ आमाको कत्रो धाएको थियो, धरोधर्म नवजात शिशुको मेरै जस्तो नाको थियो। धरोधर्म। यसैलाई सर्टकटमा भन्दा चाहिँ ब्रेकअप बोउनीसँग चिन्ता गरिएन, ब्रेकअप बोउनीसँग चिन्ता गरिएन, घरजम बोउनको अन्तै पिरमा परिएन। उता घरले छोरो जन्मेछ, ठ्याक्कै म जस्तै हाँस्दा हाँस्दै झन्डै मरिएछ। लास्टमा यहाँ आएपछि मैले लेखेको चाहिँ होइन, त्यो मलाई एकदम मन परेको कविता छ, त्यो चाहिँ सुनाउँछु। आशा छ राम्रै मानिदिनुहुन्छ होला। मैले यो पोस्ट फेसबुकमा भेटायो, सन्तोष बस्नेतले मेन्स रुममा हाल्नु भएको थियो, एमआरआर भन्ने फेसबुकमा ग्रुप छ, कतिलाई थाहा छ कि छैन, त्यो त्यहाँ भेटायो, एकदम मन पर्यो हो, त्यही भएर भन्दैछु। कविताको शीर्षक छ तिम्रो छोरो ज्ञानी भइसक्यो। साँच्चै आमा तिम्रो छोरो ज्ञानी भइसक्यो, साँच्चै आमा तिम्रो छोरो ज्ञानी भइसक्यो, सब थोक आफै जान्ने भइसक्यो। बिहान 10 पटकसम्म तिमीले बोलाउँदा पनि, बालाई पठाउँछु उठाउन भन्दै धम्की लगाउँदा पनि, उठ्दै नउठी ढोकै नखोली लम्पसार पर्ने म, सुनेर पनि नसुने झैँ गर्ने म, अचेल त अलार्मको पहिलो टिकटिकसँगै जुरुक्क उठ्छु, असाङ फसाङ गर्दै एकैछिनमा तयार हुन्छु, अनि अघिल्लो दिनको खाना प्लास्टिकको झोलामा हालेर हतार हतार पाइला चालेर आँखा मिच्दै मिच्दै बाहिर पर्खिरहेको बसमा पुग्दछु, अनि सोच्दछु अब त यो छोरो जान्ने भइसक्यो, साँच्चै आमा तिम्रो छोरो ज्ञानी भइसक्यो। बिहान उठेर कहिले आफ्नो ओछ्यान नमिलाउने म, बिहान उठेर कहिले आफ्नो ओछ्यान नमिलाउने म, खाना खाएर कहिले आफ्नो थाल नउठाउने म, परदेश आएपछि लाजलाई त्यागेर घिनलाई छोडेर अरूका जुठा भाँडा पनि मस्काउन थालेको छु, चम्काउन थालेको छु। अचेल मेरो सपना त्याग्ने अनि रहर मार्ने त बानी भइसक्यो, हो आमा तिम्रो छोरो ज्ञानी भइसक्यो। बिर्सेको छैन, बिर्सेको छैन एकछिन खाना ढिलो हुँदा अनि अलिकति भात गिलो हुँदा, बिर्सेको छैन एकछिन खाना ढिलो हुँदा अनि अलिकति भात गिलो हुँदा तिमीसँग झर्को फर्को गरेको, तिमीसँग झर्को फर्को गरेको, आँखामा तिम्रा आँसु भरेको, सायद त्यही पापले होला, सायद त्यही पापले होला, तिम्रो आँसुको श्रापले होला, चिसो रोटी अनि अलिकति अचारको सहाराले कति दिन बिताएको छु, आधा पेट खाएर पनि कति रात निदाएको छु। अब त यो छोरो सब थोक जान्ने भइसक्यो, साँच्चै आमा तिम्रो छोरो ज्ञानी भइसक्यो। याद आउँछ, याद आउँछ तिमीले बाका आँखा छलेर, याद आउँछ तिमीले बाका आँखा छलेर मलाई कति प्यारो गरेर हरेक दिन हातमा पैसा थमाउँथ्यौ, मलाई खुसी पारी आफू रमाउँथ्यौ। तर अचेल त मेरो महिनामा बित्तै खत्ती बित्तिन्छ, कहिले भुटुन सकिन्छ, कहिले चामल सकिन्छ, यसरी छोरो अभावमै जिउने बानी भइसक्यो, साँच्चै आमा तिम्रो छोरो ज्ञानी भइसक्यो। लास्टमा जिन्दगीको बारेमा सानो एउटा शेर भनेर जान्छु। दुईटा कुरा बारम्बार उस्तै उस्तै लाग्छ, दुईटा कुरा बारम्बार उस्तै उस्तै लाग्छ, जिन्दगी र कारागार उस्तै उस्तै लाग्छ। सधैँ चर्किनै खोज्ने, सधैँ फुट्नै खोज्ने, सधैँ चर्किनै खोज्ने, सधैँ फुट्नै खोज्ने सिसा र मेरो निधार उस्तै उस्तै लाग्छ, जिन्दगी र कारागार उस्तै उस्तै लाग्छ। भो नसोध्नुहोस् केही यो दुखेको दिललाई, भो नसोध्नुहोस् केही यो दुखेको दिललाई, ढुङ्गा र फुलको प्रहार उस्तै उस्तै लाग्छ, जिन्दगी र कारागार उस्तै उस्तै लाग्छ। भोको पेटमा बढी लाग्ने, भरि पेटमा कम लाग्ने, भोको पेटमा बढी लाग्ने, भरि पेटमा कम लाग्ने, रक्सी र सरकार उस्तै उस्तै लाग्छ, जिन्दगी र कारागार उस्तै उस्तै लाग्छ। आजभोलि मान्छे यस्तो भन्छन् मलाई, आजभोलि मान्छे यस्तो भन्छन् मलाई, जोगी र तेरो संसार उस्तै उस्तै लाग्छ, दुईटा कुरा बारम्बार उस्तै उस्तै लाग्छ, जिन्दगी र कारागार उस्तै उस्तै लाग्छ। अन्तिममा अब आफू चाहिँ भन्न त नआउने कुरा हो, कहिलेकाहीँ गरिराख्छु, त्यसैले यो चाहिँ भन्नै मन लाग्यो है। सबैले मलाई जड्याहा भन्छन्, सबैले मलाई जड्याहा भन्छन्, गाली गर्छन्, बेकामे असत्ती मरिजा भन्छन्। सबैले मलाई जड्या भन्छन्, रक्षा भन्छन्, गाली गर्छन्, बेकामे असत्ती मरिजा भन्छन्। घरका मान्छेहरू तल्ला घरेमा यसलाई चाहिँ अरब्जा भन्छन्, साथीभाइहरू रक्सी छोड हामी जस्तै गरेका भन्छन्। किन बन्नु मैले अरू मान्छे जस्तो, किन बन्नु मैले अरू मान्छे जस्तो, कोही बनाएका छन् र बन्न खोजेर बुद्ध जस्तो। धन्यवाद।
धन्यवाद छ कृष्ण हरि न्यौपाने।